व्यवहार गर्ने अनि यस्ता खालका शब्दहरूको प्रहार हुने, कसैको चरित्र हत्या हुने र अर्को कुरा भनेको समाजलाई उँधो गतितिर लैजाने, यो चिजहरू चाहिँ बन्द हुन्छ भन्ने एउटा ठुलो आशा राखेको छु। र त्यसैले चाहिँ हामी सबैजना मिलेर चाहिँ यो अभियानलाई सफल पारौँ है त। तपाईँहरूको के राय छ, आफ्नो आफ्नो कुराहरू राखिदिनु होला, किनकि हजुरहरू देश विदेशमा भए पनि यहाँनिर हजुरको दाइ भाइ दिदी बहिनी होइन सबैजना हुनुहुन्छ होला। एक एक मिलेर हामीले एउटा पम्फलेट बनाएर एक दिन मात्रै र्याली गरेर यो आवाज उठायौँ भने चाहिँ धेरै मिडियाहरू सामु पुग्छ र मलाई आशा छ हाम्रो आवाज चाहिँ धेरै ठाउँमा गुन्जिनेछ है। र प्लिज हजुर सबैजना यो कुरामा छाडापन अनि यो विकृति विसङ्गति र एउटा बालबालिकामा पर्न गएको यो असर, यो चिजको बारेमा चाहिँ हजुरहरू के भन्न चाहनुहुन्छ र यसलाई कतिको सपोर्ट गर्न चाहनुहुन्छ, यसमा चाहिँ सबैभन्दा अगाडि म उभिनेछु र मेरो तर्फबाट पनि यस्तो खालको कार्यहरू कहिले पनि हुने छैन र हजुरको तर्फबाट पनि हुने छैन र यसलाई चाहिँ सधैँको लागि अन्त्य गर्नको लागि अलिकति कानुनी दायरा अलिकति बलियो भयो भने मान्छे अलिकति डराउँछ क्या। यहाँ त के भइरहेको छ भने छाडापन भइरहेको छ, जसलाई जे भने पनि कुनै असर परिरहेको छैन है। यसको देखेर पनि नदेखेको जस्तो भइरहेको छ नि त। अलिकति मान्छे डराउन थाल्यो भने, कानुनको विषयमा अलिकति कानुन बलियो भयो भने यो चिजहरू चाहिँ अन्त्य हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ हामी सबैजना मिलेर एकजुट भएर काठमाडौँको कहाँनिर हुन्छ हाम्रो आवाज, कहाँनिर सुनाइ हुन्छ होइन, बरु खुट्टाले हिँडौँला केही छैन, तर यो अलिकति भए पनि हाम्रो आवाजलाई चाहिँ अनलाइनबाटै भए पनि भन्नुभएको छ सानो गुरुङ सिस। अनलाइनबाट आफ्नो ठाउँमा छ सिस होइन, म एउटा नारा बनाउँछु अनि अब टाढा भएकोहरूले चाहिँ अनलाइनबाटै पनि यो काम सुरु गर्न सक्नुहुन्छ, तर हामी एकजुट हुन सक्नेहरू चाहिँ हामी सबैजना चाहिँ एकजुट भएर काठमाडौँमा यो र्याली चाहिँ प्रदर्शन गर्नेछौँ है। अति भयो, अब मेरो चाहना चाहिँ त्यही नै हो, मैले भनिहालेँ। हामीले चाहिँ सफा सुन्दर भए पनि केही फरक पर्दैन, छाडापन धेरै भयो भन्नुभएको छ रमेश बाबु हो नि। Good but government is fake भन्दै भन्नुभएको छ रियल आइडी हो नि ब्रदर। एकदमै गाह्रो बनायो क्या यो समय, यो परिस्थिति। अलिकति बलियो होस् कि लचिलो भयो कि जसले होइन टिकटकको प्लेटफर्ममा आफ्नो राम्रो राम्रो न्युजहरू होइन, अनि आफ्ना के भन्छ अरे आफ्नो कलाहरू होइन, अब आफूमा भएको प्रतिभाहरू, मनोरञ्जनको कुराहरू है, अनि सबै कुराहरू देखाउनु त्यो सबै एकदमै राम्रो छ, एकदमै राम्रो छ यो चिजहरूमा चाहिँ। तर जुन एउटा झगडा गर्ने एउटा थलो बनिरहेको छ क्या यहाँनिर त, एकले अर्कोलाई नराम्रो भन्ने, झगडा गर्ने, फोटो उठाउने, अब छोरा आफूहरू दुई बिचको झगडा हुन्छ, दुनियाँलाई बिचमा ल्याएर राख्ने, अनि तथानाम एकले एउटा नेपाली अर्को नेपाली, फेरि नेपाली नै हो क्या, फेरि कुनै बाहिरी परदेशी मान्छे पनि होइन, नेपाली दाजुभाइ दिदीबहिनी एकअर्कामा झगडा गर्ने, अनि हामी आफू नेपाली हो भन्नमा पनि अलिकति लाज सरमै लाग्ने खालको व्यवहारहरू चाहिँ भइरहेको छ क्या। त्यसले गर्दाखेरि हाम्रो नेपाली समाजमा पनि यस्तो खालको विकृति विसङ्गतिहरूलाई चाहिँ अगाडि बढ्नु दिनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। त्यही भएर चाहिँ अब यसको लागि चाहिँ हामीले केही मागहरू राख्न आवश्यक छ। तपाईँहरूलाई कस्तो लाग्छ? तर हामीले चाहिँ केही मागहरू राख्नु आवश्यक छ जस्तो लाग्छ। अलिकति कानुनी दायरामा ल्याएर यो चिजलाई चाहिँ अलिकति बलियो बनाउन सक्यो भने चाहिँ ए यस्तो हुँदो रहेछ मान्छे, अब मैले यो बोल्दैछु, म अब होसियार हुनुपर्छ है। यो चिज चाहिँ मान्छेले बोल्नुभन्दा अगाडि धेरै पटक सोचोस् क्या, कसैको चरित्र हत्या गर्नुभन्दा अगाडि, कसैको फोटो उठाउनुभन्दा अगाडि, कसैलाई नराम्रो भन्नुभन्दा अगाडि, दुवै पक्षले झगडा गर्ने दुवै पक्षले चाहिँ हजार बार हजारचोटि सोचोस् क्या। इगो, एकछिनको इगोले सबै कुरा खराब हुन्छ क्या। भयो कि प्लिज भन्दै हुनुहुन्छ ब्रदर। भोलिको दिनमा पोजिटिभ कुरालाई पोजिटिभ रूपमै लिनुहोस् क्या ब्रदर।
है। कोनन ब्रदर, पोजिटिभ कुरालाई पोजिटिभ कुरामै लिनुहोस्, किनकि यसमा कसैको पनि के छ त भने कसैको पनि स्वार्थपन छैन। त्यही भएर चाहिँ सबैजना, हामी सबैजना मिलेर आफ्नो ठाउँबाट कसरी हुन्छ म एउटा भिडियोज बनाउँछु, अनि त्यसमा चाहिँ हाम्रो लोकेसन, एड्रेस है, यहाँ म कसैलाई जस्टिस दिन म के अरे वकिल पनि होइन, होइन, मैले आफ्नो कर्तव्य निभाएको मात्रै हो। यहाँनिर कसैलाई राम्रो भन्ने कसैलाई नराम्रो भन्ने त्यो मेरो आफ्नो चाहना होइन, तर जतिले जे जे गरेको छ त्यो गर्नु भएको व्यक्तिहरूलाई नै मैले पहिला पनि भनेको छु, अहिले पनि भनेको छु, कसैले कसैको लागि खुबलो केही सोचेको छैन, मात्रै समाजको लागि। अनि यो विकृति विसङ्गतिहरूको अन्त्य गरौँ, यति मात्रै हो मेरो सोच भनेको चाहिँ। र कानुन भनेको सबैलाई बराबर हुनुपर्छ होइन, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन भन्ने चाहिँ मेरो सोच मात्रै हो, त्यति हो। आदरणीय सिस, म पनि आदरणीय सिस 100% सपोर्ट छ, बिरामी भए पनि यो अभियानमा म जोडिन्छु, काठमाडौँमै छु भन्नुभएको छ। Thank you Raju Chhetri brother, thank you so much ल। अनि त्यही भएर चाहिँ हामी यो कुरामा चाहिँ यस्तै हो सिस, राम्रो कुरा नेपाललाई कहाँ पच्छ र राम्रो कदम उठाउँदा, त्यो त हो है। त्यो त त्यही हो, राम्रो चिजै पच्दैन, म के भनौँ, तपाईँले पनि सही भन्नुभयो, राम्रो गर्दा नराम्रो भइन्छ, राम्रो कुरालाई त एटलिस्ट सबैजना मिलेर सपोर्ट गरौँ भन्ने खालको। एकजना कसैलाई अन्याय परिरहेको हुन्छ अनि एकजना मात्रै बोल्छ क्या त्यहाँनिर चाहिँ, अनि अरू बाँकी चाहिँ हेरेर बस्छन् क्या, अनि भोलिको दिनमा फेरि त्यो हेरेर बस्नेलाई पनि पर्छ, अनि त्यो एक्लै बोलिरहेको हुन्छ क्या। राम्रो चिजलाई त मनैदेखि मनन गर्नु हो, यो त राम्रो चिज हो, यसमा हामीले साथ दिनुपर्छ भन्ने चाहिँ एउटा मनमा लागोस् न होइन, जसलाई पर्दाखेरि भए पनि के, जसलाई पर्दाखेरि भए पनि। त्यही भएर चाहिँ राम्रो चिजलाई चाहिँ सपोर्ट गरौँ भन्ने हो क्या है। त्यही भएर चाहिँ औ सबै नेपाली हो, हो नि, हो नि, अरूको चित्त दुखाउने काम किन गर्नुहुन्छ? कहिलेकाहीँ बोल्दै जाने क्रममा पनि कुराहरू बिग्रिन्छ क्या, हरू भन्ने कुराले बिग्रिन्छ क्या। जो व्यक्तिसँग रिसाएको हो त्यही व्यक्तिको नाम मात्रै भन्दाखेरि हुन्छ, तर हरू भनेर थपियो भने, जे चिजमा पनि हरू भन्ने थपियो भने चाहिँ गाह्रो पर्छ जसलाई भए पनि होइन। अब सामाजिक अभियन्ता मात्रै नभएर अभियन्ताहरू भने पछाडि त्यहाँ फेरि सामाजिक अभियन्ताहरूको रैलो कि के भन्छ होइन। अनि त्यस्तै जे चिजमा पनि हरू भनेर थपिसकेपछि त्यहाँ एकजनाको मात्रै होइन धेरैजनाको मन दुख्न पुग्छ क्या, जसको भए पनि। त्यही भएर बोल्दै जाने क्रममा चाहिँ धेरै चिजहरू चाहिँ विचार गर्नुपर्छ है। त्यही भएर चाहिँ अब पहिला पहिला थाहा हुँदैन थियो एक एक कुराहरू कसरी नोटिस हुन्छ भनेर, तर अहिलेको यो समयमा चाहिँ एकजनासँग रिसाउँदाखेरि एउटालाई भनेको शब्दमा चाहिँ हरू थपियो भने चाहिँ गाह्रो पर्न जान्छ कि जुन चिजमा पनि। डक्टरमा डक्टर्सहरू होइन, डक्टरहरू, अनि नर्समा नर्सहरू, जेमा पनि अब अभियन्ता, सामाजिक अभियन्तामा अभियन्ताहरू, पुलिसमा पनि पुलिसहरू, हरू थपिन गयो भने चाहिँ गाह्रो पर्छ। त्यही हो कुरा चाहिँ खासमा भन्नुपर्दा। र अब अर्को मेन टपिक्स भनेको चाहिँ पैसाको लागि मेरो दिजु भर्खर पैसाको लागि आफ्नो इज्जत बेच्ने मानिसहरूलाई कहिले पनि कहिले पनि कुरा नगर्नुहोस् जस्तो फिटमिन भन्दै हुनुहुन्छ। दाइ रिस पोख्नुपर्छ होइन, पोख्ने ठाउँमा पोख्नुपर्छ। अब मैले मेरो भिडियो राम्रोसँग निहालेर हेर्नुभयो भने चाहिँ मैले के भनेको छु भन्ने कुरा चाहिँ हजुरले बुझ्नुहुन्छ। एउटाको रिस गएर अर्कोलाई पोख्नु पनि गलत हो र अर्को कुरा, आफूलाई लागेको कुरा, आफ्नो स्वच्छ धारणा चाहिँ व्यक्त गर्न पाइन्छ, जो कसैले भए पनि होइन। तपाईँलाई लागेको कुरा तपाईँले आफूले व्यक्त गर्न सक्नुहुन्छ, मलाई लागेको कुरा मैले व्यक्त गर्न सक्छु र त्यसमा आपत्ति जनाउनु उनीहरूको कुरा हो क्या। त्यो भनेको चाहिँ कसले आपत्ति जनाउँछ, आपत्ति जनाउनु र आफ्नो तरिकाले आफ्नो प्रेजेन्टेसन राख्नु भनेको चाहिँ आफ्नो आफ्नो इच्छाको कुरा हो। यहाँनिर चाहिँ तपाईँको अब आफ्नै आफ्नै हेर्ने दृष्टिकोण पनि फरक होला र अर्को कुरा भनेको सबैको हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। कुनै चिज राम्रो गरेकोलाई राम्रो गरेको पनि भन्न सक्नुपर्छ होइन, नराम्रो गरेको छ भने हो यो चिज चाहिँ नराम्रो गरेको छ, मैले भनेको छैन अब उहाँले गलत गर्नु भएन, उहाँलाई सजायबाट मुक्त हुनुपर्छ भनेर मैले त्यसरी पनि भनेको छैन। मैले कानुन सबैलाई बराबर हुनुपर्छ, समाजमा विभिन्न खालको विकृति विसङ्गति फैलाउनेहरू धेरै छन् र सबैजनालाई इक्वल हुनुपर्छ भन्ने कुरा मात्रै हो। त्यही भएर राम्रोसँग बुझेर, हेरेर, मनन गरेर यो कुरालाई चाहिँ मनमा राख्नुहोला है।